Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परिहाल्ला नि।
आइतबार बिहान सम्पर्कविहीन बनेको तारा एयरको ट्विन अटर विमानको खोजी कार्य सोमबार बिहानैबाट पुनः सुरु गरिएको नेपाली सेनाले जानकारी दिएको छ। पोखराबाट मुस्ताङका लागि उडेको सो विमान 10:07 सम्पर्कविहीन भएको थियो। सम्पर्कविहीन विमान नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाली प्रहरीका सुरक्षा अधिकारीले खोजी कार्य जारी राखेका छन्। खराब मौसमका कारण आइतबार दिनभर खोज्दा विमान भेटिएन। विमानको खोजीमा दुईवटा हेलिकप्टर प्रयोग गरिएको छ। फिस्टेल एयर र नेपाली सेनाको MI-17 हेलिकप्टरको हवाई मार्गबाट खोजी गरिरहेको थियो। खराब मौसमका कारण दुवै हेलिकप्टरलाई पूर्ण क्षमतामा परिचालन गर्न नसकेको सुरक्षा अधिकारीहरूले बताएका छन्। नेपाली सेनाको अनुसार मानापाथी हिमालको वरपर खोजी कार्य भइरहेको छ। यसैबीच पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको विमान बेपत्ता भएको 20 घण्टा बित्दा पनि विमानको बारेमा कुनै पत्ता लागेको छैन। सो विमानमा मुस्ताङको मानापाथी हिमाल वरपर दुर्घटना भएको आशंका गरिए पनि विमानको बारेमा अहिलेसम्म कुनै आधिकारिक जानकारी आएको छैन। लामो समयदेखि विमान चलाउँदै आएका क्याप्टेन प्रभाकर घिमिरेले बिहान 9:55 बजे विमान पोखराबाट जोमसोमका लागि विमान उडाएका थिए। 25 वर्षका विमान उडाउँदै आउनुभएका घिमिरे सहितको टोलीको अवस्था यो समाचार तयार पारुन्जेल अज्ञात रहेको छ। क्याप्टेन घिमिरेसहित को-पाइलट उत्सव पोखरेल र एयर होस्टेज क्रिस्मी थापा रहेका थिए। उनीसँग 25 वर्षीय को-पाइलट उत्सव पोखरेलले उडान भरेका थिए। रुकुम पश्चिम चौजहारीका नगरपालिका पोखरेल फिलिपिन्सबाट अध्ययन सकेर नेपाल आएका हुन्। आइतबार बिहान सम्पर्कविहीन बनेको तारा एयरको ट्विन अटर विमानको खोजी कार्य सोमबार बिहानैबाट पुनः सुरु गरेको नेपाली सेनाले जानकारी दिएको छ। पोखराबाट मुस्ताङका लागि उडेको सो विमान 10:07 सम्पर्कविहीन भएको थियो। सम्पर्कविहीन विमान नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरीका सुरक्षा अधिकारीले खोजी कार्य जारी राखेका छन्। खराब मौसमका कारण आइतबार दिनभरि खोज्दा विमान भेटिएन। विमानको खोजीमा दुईवटा हेलिकप्टर प्रयोग गरिएको थियो। फिस्टिल एयर र नेपाली सेनाको MI-17 हेलिकप्टरको हवाई मार्गमा खोजी गरिरहेको थियो। खराब मौसमका कारण दुवै हेलिकप्टरलाई पूर्ण क्षमतामा परिचालन गर्न नसकेको सुरक्षा अधिकारीहरू बताएका छन्। नेपाली सेनाका अनुसार मानापाथी हिमालको वरपर खोजी कार्य भइरहेको छ। यसैबीच आइतबार बिहान पोखराबाट मुस्ताङका लागि उडेको तारा एयरको 9N NTR twin otter विमान 10:07 सम्पर्कविहीन भएको थियो। सम्पर्कहीन विमान नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाली सेनाका सुरक्षा अधिकारीले खोजी कार्य जारी राखेका छन्। खराब मौसमका कारण आइतबार दिनभर खोज्दा पनि विमान भेटिएन। विमानको खोजीमा दुईवटा हेलिकप्टर प्रयोग गरेका छन्। फिस्टेल एयर र नेपाली सेना MI-17 helicopter हवाई मार्गमा खोजी गरिरहेका छन्। खराब मौसमका कारण दुवै हेलिकप्टरलाई पूर्ण क्षमतामा परिचालन गर्न नसकेको सुरक्षा अधिकारीहरू बताएका छन्। म्याग्दीको सिखमाथिको आकाशमा पुगेपछि सम्पर्कविहीन विमान सुरुमा मुस्ताङको थासाङ गाउँपालिका 3 लेतेमा पुगेर बेपत्ता भएको आशंका गरिएको थियो। सेनाले सो क्षेत्रमा मुस्ताङको घाँसा पोस्टबाट 65 जना सैनिक टिम परिचालन गरेको थियो। सेनाको टोलीले मुस्ताङको लेते आसपासमा खोजी गरेको छ, तर विमान भेटिएन। नेपाली सेनाको मानापाथी हिमालको पहिरो विमानमा नै भेट्ने आशासहित सोमबार बिहानदेखि खोजी गर्ने भएको छ। स्थानीय दिएको आगो बलिरहेको सूचनाका आधारमा सो क्षेत्रमा हवाई मार्ग र पैदल मार्गबाट टिम परिचालन गरिने सैनिक प्रवक्ता सिलवाल बताएका छन्। मानापाथी हिमालको पहिरो नाउरीकोटबाट उत्तर पश्चिमतिर पर्छ। नागरिक उड्डयन कार्यालयका Mustang air traffic control Pushkal Raj Sharma चाहिँ नाउरीकोटभन्दा माथि चुकोटे क्षेत्रमा विमान हराएको बताएका छन्। रातोपाटीसँग कुरा गर्दै उनले भनेका छन्, लोकेट भएको छैन, तर नाउरीकोटभन्दा माथि चुकुटे क्षेत्रमा कोवाङभन्दा माथि विमान भेट्ने आशा गर्न सकिन्छ। मुस्ताङका डिएसपी रामकुमार तानी धौलागिरी हिमालको आसपासमा विमान हराएको बताएका छन्। सम्भावित ठाउँ धौलागिरी आसपासमा हुन सक्छ, त्यसतर्फ खोजी केन्द्रित छ। विमानको खोजीबाट पैदल मार्गबाट परिचालित सशस्त्र र नेपाल प्रहरीको टिम पनि आइतबार फर्किएका छन्। खोजीमा खटेको टोली स्थानीय चौकीमा फर्केर बसेको डीएसपी दानीले बताएका छन्। तारा एयरको 9N NTR twin otter pilot Prabhakar घिमिरेले उडान गरेका थिए। सो विमानमा 19 जना यात्रु र 3 जना चालक दलका सदस्यहरू थिए। 4 जना भारतीय नागरिक र 13 जना नेपाली थिए। जर्मन नागरिक 2 जना रहेको तारा एयरले जानकारी दिएको छ। 9:55 पोखराबाट उडेको जहाज 10:07 पोखराको टावरसँग सम्पर्कमा आएको, त्यसपछि सम्पर्कविहीन भएको थियो। आइतबार बिहान सम्पर्कविहीन बनेको तारा एयरको ट्विन ओटर विमानको खोजी कार्य सोमबार बिहानैबाट पुनः सुरु गरेको नेपाली सेनाले जानकारी दिएको छ। पोखराबाट मुस्ताङका लागि उडेको सो विमान 10:07 सम्पर्कविहीन भएको थियो। सम्पर्कविहीन विमान नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरीका सुरक्षा अधिकारीले खोजी कार्य जारी राखेका छन्। खराब मौसमका कारण आइतबार दिनभरि खोज्दा विमान भेटिएन। विमानको खोजीमा दुईवटा हेलिकप्टर प्रयोग गरिएको थियो। फिस्टिल एयर र नेपाली सेनाको MI-17 हेलिकप्टरको हवाई मार्गमा खोजी गरिरहेको थियो। खराब मौसमका कारण दुवै हेलिकप्टरलाई पूर्ण क्षमतामा परिचालन गर्न नसकेको सुरक्षा अधिकारीहरू बताएका छन्। नेपाली सेनाका अनुसार मानापाती हिमालको वरपर खोजी कार्य भइरहेको छ। यसैबीच आइतबार बिहान पोखराबाट मुस्ताङका लागि उडेको तारा एयरको 9N NTR twin otter विमान 10:07 सम्पर्कविहीन भएको थियो। सम्पर्कहीन विमान नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाली सेनाका सुरक्षा अधिकारीले खोजी कार्य जारी राखेका छन्। खराब मौसमका कारण आइतबार दिनभर खोज्दा पनि विमान भेटिएन। विमानको खोजीमा दुईवटा हेलिकप्टर प्रयोग गरेका छन्। फिस्टेल एयर र नेपाली सेना MI-17 helicopter हवाई मार्गमा खोजी गरिरहेका छन्। खराब मौसमका कारण दुवै हेलिकप्टरलाई पूर्ण क्षमतामा परिचालन गर्न नसकेको सुरक्षा अधिकारीहरू बताएका छन्। म्याग्दीको सिखमाथिको आकाशमा पुगेपछि सम्पर्कविहीन विमान सुरुमा मुस्ताङको थासाङ गाउँपालिका 3 लेतेमा पुगेर बेपत्ता भएको आशंका गरिएको थियो। सेनाले सो क्षेत्रमा मुस्ताङको घाँसा पोस्टबाट 65 जना सैनिक टिम परिचालन गरेको थियो। सेनाको टोलीले मुस्ताङको लेते आसपासमा खोजी गरेको छ, तर विमान भेटिएन। नेपाली सेनाको मानापाती हिमालको पहिरो विमानमा नै भेट्ने आशासहित सोमबार बिहानदेखि खोजी गर्ने भएको छ। स्थानीय दिएको आगो बलिरहेको सूचनाका आधारमा सो क्षेत्रमा हवाई मार्ग र पैदल मार्गबाट टिम परिचालन गरिने सैनिक प्रवक्ता सिलवाल बताएका छन्। मानापाती हिमालको पहिरो नाउरीकोटबाट उत्तर पश्चिमतिर पर्छ। नागरिक उड्डयन कार्यालयका Mustang air traffic control Pushkal Raj Sharma चाहिँ नाउरीकोटभन्दा माथि चुकोटे क्षेत्रमा विमान हराएको बताएका छन्। रातोपाटीसँग कुरा गर्दै उनले भनेका छन्, लोकेट भएको छैन, तर नाउरीकोटभन्दा माथि चुकुटे क्षेत्रमा कोवाङभन्दा माथि विमान भेट्ने आशा गर्न सकिन्छ। मुस्ताङका डीएसपी रामकुमार तानी धौलागिरी हिमालको आसपासमा विमान हराएको बताएका छन्। सम्भावित ठाउँ धौलागिरी आसपासमा हुन सक्छ, त्यसतर्फ खोजी केन्द्रित छ। विमानको खोजीबाट पैदल मार्गबाट परिचालित सशस्त्र र नेपाल प्रहरीको टिम पनि आइतबार फर्किएका छन्। खोजीमा खटेको टोली स्थानीय चौकीमा फर्केर बसेको डीएसपी दानीले बताएका छन्। तारा एयरको 9N NTR twin otter pilot Prabhakar घिमिरेले उडान गरेका थिए। सो विमानमा 19 जना यात्रु र 3 जना चालक दलका सदस्यहरू थिए। 4 जना भारतीय नागरिक र 13 जना नेपाली थिए। जर्मन नागरिक 2 जना रहेको तारा एयरले जानकारी दिएको छ। 9:55 पोखराबाट उडेको जहाज 10:07 पोखराको टावरसँग सम्पर्कमा आएको, त्यसपछि सम्पर्कविहीन भएको थियो।